आदरणीय मुख्यमन्त्री, एकदम नेपाली कङ्ग्रेसका बागमती प्रदेशका सभापति र नेपाली कङ्ग्रेसका अत्यन्त उदीयमान व्यक्तित्व नेता मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यू र त्यसै गरी नेकपा एमालेका संसदीय दलका नेता आदरणीय जगन्नाथ थपलियाज्यू र त्यसै गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव कृष्णबहादुर शाहीज्यू र यस खैरेनी नगरपालिकाका आदरणीय नगर प्रमुख शशि कुमार खनियाज्यू र प्रमुख जिल्ला अधिकारी ज्यू र त्यसै गरी अन्य उपस्थित प्रहरीज्यूहरू र यस कार्यक्रमको मलाई दुई शब्द बोल्नलाई जुन किसिमको अवसर दिनुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। नेपालको प्रहरी भनेको जनताको अत्यन्त अनन्य साथी हो र यो हामीले जुन प्रहरी सङ्गठनहरूदेखि सुरक्षा प्रमुखहरूले, सुरक्षा सङ्गठनहरूदेखि सबभन्दा हाम्रो जनताको पक्षमा लड्ने र इमान्दार सङ्गठन भनेको प्रहरी सङ्गठन हो। यो सङ्गठनलाई अहिले अवस्थामा, यो बीचको अवस्थामा जुन किसिमको एउटा अचानक आन्दोलन आइलायो, त्यसको अवस्थामा मैले देख्दाखेरि मेरो तर्फबाट मैले के देखेँ भने यो सङ्गठनलाई अझ हामीले मजबुत बनाएर राख्नुपर्छ। यो इमान्दार सङ्गठन रहेछ, अरू सङ्गठनभन्दा यो सङ्गठन मजबुत र इमान्दार सङ्गठन रहेछ। यसले सकेसम्म आफ्नो साधन स्रोतले सकेसम्म लड्ने मानसिकता बनाउँदो रहेछ यो सङ्गठन चाहिँ भन्ने हामीले जानेका छौँ। र त्यस कारणले मेरो तर्फबाट मैले सकेसम्म यो सङ्गठनलाई अत्यन्त अझ मजबुत बनाउने किसिमको साधन स्रोत सम्पन्न र प्रहरी सङ्गठन अत्यन्तै मजबुत छ भन्ने कुरा जनतामा विश्वास दिलाउने किसिमको वातावरण बनाउनलाई मैले भरमग्दुर प्रयास गर्छु। म मुख्यमन्त्रीजीलाई पनि अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई, केन्द्रीय सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि यो सङ्गठनलाई हामीले अत्यन्त मजबुत बनाउनुपर्छ भन्ने किसिमको मेरो मानसिकता भएको छ। र त्यसकारणले यही शब्दका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।